यस्तो छ हेर्नु नि, तपाईँहरूलाई देखाइदिएको है। So hey guys, welcome back again to my another vlog है। This is Shakti Tamang र आज भने चाहिँ तपाईँहरूलाई म सुनाउँदैछु सानोभन्दा पनि सानो स्टोरी तर डरलाग्दो स्टोरी चाहिँ के हो भन्दाखेरि चाहिँ एबाउट ट्याटुज क्या। ट्याटुजले चाहिँ मान्छेलाई के हुन्छ, कसो हुन्छ, इफेक्ट के हुन्छ र यसलाई गर्नु कि नगर्नु, यो चाहिँ मसँग घटेको घटना है। र म तपाईँहरूलाई मैले ट्याटो गरेर चाहिँ आफ्टर सर्जरी चाहिँ हात कस्तो भएको रहेछ है त्यो पनि देखाउने छु है। सो स्टे ट्युन है एन्ड वाच the video. यो चाहिँ एक्चुली ट्याटो गरेको है, ट्याटो रिमुभ गर्दा चाहिँ भएको क्या, हेर्नुहोस् ट्याटो रिमुभ गर्दा चाहिँ भएको है यस्तो चाहिँ। हेर्नु यो मासुहरू पुरा पलाएको छ होइन, मासु छाला अलग्गै लागेको जस्तो छ होइन, हेर्दै डर लाग्दो। र मान्छेहरूले मलाई सोधिरहन्छ कि एक्चुअलमा चाहिँ के भएको के भएको भनिरहन्छ नि त होइन। सो है यस्तो छ हेर्नु नि, हेर्दा त मान्छे डराउँछ नि है, के भएको कसो भएको भन्छ होला होइन। But actually I will tell you the reality है, सुन्दै गर्नुहोस् है, कुरा एकदमै इन्ट्रेस्टिङ छ। र अब चाहिँ सुन्नुहोस् कहानी है, खास चाहिँ के भएको रहेछ, कहाँनिर सर्जरी गरेँ मैले है, कतिपल्ट गरेँ र अहिले के प्रब्लम छ, के हुँदैछ, र ट्याटो गर्नेले सर्जरी गर्नुपर्ने कि नगर्नुपर्ने कि, मेरो स्टोरी सुन्नुहोस्, त्यसको बादमा गर्नुहोस्। र है अब सबैले सोध्ने गर्छ नि त होइन, एक्चुअलमा चाहिँ यो तिम्रो हातमा चाहिँ के भएको भन्छ नि त होइन। अब कतिजनाले जलेको कि हेर्नुहोस् न, हात चाहिँ यस्तो छ होइन, अगाडिपट्टि पनि यस्तो छ है, हो अगाडिपट्टि पनि यस्तो छ, यस्तो छ नि त। अब यो हल्का मासु पलाएको जस्तो छ क्या, यस्तो अब डरलाग्दो छ भनौँ न, यहाँ अरूले हेर्दा चाहिँ डर लाग्छ होला, तर यो नर्मल छ कि केही भएको छैन यहाँ अहिले, it's good होइन। तर यो चाहिँ एक्चुअलमा चाहिँ है, इन the year 2013मा चाहिँ एक्चुअलमा चाहिँ म चाहिँ आर्मीमा गएको थिएँ विथ ट्याटो क्या। म आर्मी भर्ती हुँदा चाहिँ म ट्याटोसँगै गएको थिएँ। तर 2013-14मा चाहिँ अर्डर आयो कि जति पनि ट्याटो छ सबै निकाल्ने भने होइन। अन्त अब हामी दार्जिलिङ पार्टी थिएँ होइन, दार्जिलिङको केटाहरू थियो, म लगायत म होइन, सबै केटाहरूले। अन्त त्यहाँबाट अब सबैले ट्याटो निकाल्नु थाल्यो। अब एकजनाले निकालेपछि त पल्टनमा सबैले निकाल्नु पऱ्यो होइन। त्यहाँबाट मेरो नम्बर पनि आयो। अब मेरो पनि त अब यस्तो ट्याटो थियो नि, यहाँनिर ड्याम्मै थियो नि त मेरो ठुल्ठुलो मोन्स्टरको होइन, कता नै अब 17-18 वर्ष उमेरमा कस्तो हुन्छ सबैलाई होइन, ट्याटो त हान्नु मन लाग्छ होइन। सो मैले हानिरहेको थिएँ। त्यहाँबाट चाहिँ मेरो पनि पालो आयो, त्यहाँबाट मलाई छुट्टी पठायो ट्याटो रिमुभ गरेर आउनु भनेर होइन। त्यहाँबाट म छुट्टी आएँ। त्यहाँबाट छुट्टी आएर म एयरभ्यू मोड, त्यति बेला लेजरहरू थिएन क्या त्यति, मतलब त्यस्तो अहिलेको जस्तो त्यो लेजर ट्रिटमेन्टहरू थिएन त्यति साह्रो होइन। अन्त एयरभ्यू मोडमा गएँ। एयरभ्यू मोडमा चाहिँ तपाईँको त्यहाँनिर ट्याटो सर्जरी हुन्छ भन्ने सुनेको थिएँ, अब कता कताबाट सुनेको, किनभने त्यति बेला मेरो साथी पनि एकजनाको यस्तो औँलामा पुरा ट्याटो थियो होइन। अब बाहिर जाँदा चाहिँ फेल भएर चाहिँ उसले चाहिँ औँला बिचको चाहिँ एयरभ्यू मोडमा चाहिँ सर्जरी गरेको छ सानो सानो होइन। अन्त उसले गरेको निकालेर चाहिँ मैले पनि देखेर चाहिँ मैले पनि गरेको गएँ एयरभ्यू मोडमा। मैले त्यति बेलाको यो ट्याटो मैले तपाईँको लगभग त्यति बेला 2000मा खोपेको होला यो मैले। त्यति बेला त्यस्तो महँगो थिएन, इङ्क पेनै थियो, ब्ल्याक इङ्कको थियो क्या, त्यस्तो कलरफुल थिएन। र मैले 28,000मा अपरेसन गरेँ ट्याटोको होइन एयरभ्यू मोडमा। तर अहिले मलाई थाहा छैन त्यो डक्टर चाहिँ को थियो, त्यो स्किनकै डक्टर थियो क्या एक्चुअलमा। त्यहाँबाट उसले मेरो ट्याटो जस्तो जस्तो छ त्यो सबै निकाल्यो क्या एक्चुअलमा। ट्याटो जस्तो छ सर्जरी गर्दा पनि सबै ट्याटो जस्तो आयो क्या। ट्याटो अब भूतको नक्सा थियो सेम त्यो मासु जहाँ जहाँ थियो त्यो भूतको नक्सा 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 मात्रै निकाल्यो नि त। अन्त यसो गर्दाखेरि मासुको भूतकै नक्सा क्या। त्यहाँबाट म घर आएँ, दबाई दियो होइन, एक महिनाको छुट्टी दियो, एक महिनाको दबाई दिएको थियो। त्यहाँबाट दबाईहरू खाँदै दिएँ, सुक्दै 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 गयो। एक महिना दबाई पनि कम्प्लिट भयो, छुट्टी पनि सक्यो। त्यहाँबाट म पल्टनतिर पनि लागेँ होइन। त्यहाँबाट पल्टनमा गएको फेरि इन्फेक्सन भयो क्या। इन्फेक्सन भएर फेरि त्यो जब त्यो जहाँ जहाँ त्यो मेसिनले त्यो खोपेल्टा पारेर निकालेको छ मासु, त्यो सबै माथि आयो क्या। यस्तो उकालो अहिले यो जस्तो उकालो माथि माथि देख्छ नि क्या, यत्रो डाँडा डाँडा छ है, कति कति डाँडा डाँडा छ नि क्या, यस्तो डाँडा डाँडा देख्नु हुँदैछ होला। यस्तो चाहिँ अब ट्याटो जस्तो थियो, त्यहाँबाट जस्तो यो सर्जरी गरेको थियो त्यो डल्लै माथि निस्क्यो क्या।
सेम त अनि त्यहाँबाट इन्फेक्सन पनि भयो, अलिक पाक्नु पनि थाल्यो क्या। त्यहाँबाट चाहिँ म नभन्दो रहेछ, नहुने रहेछ भनेर त्यहाँबाट चाहिँ मैले फेरि युनिट पल्टनमा होइन रिपोर्ट गरिकन म फेरि गएँ एमएच। त्यति बेला यहीँ चाहिँ लखनऊमा थिएँ, लखनऊमा थिएँ पल्टन बहादुर शाहमा होइन। त्यहाँबाट पल्टन गएँ, उयसमा गएँ, के अरे हस्पिटल गएँ। हस्पिटलमा गएको त डक्टरले भन्यो के अरे एडमिट हुनुपर्छ भन्यो। अब आर्मी हस्पिटल है, त्यहाँ बिएच छ है, लखनऊ बिएच र सिएच छ होइन। बिएचमा एडमिट भएँ, बिएचको स्किन वार्डमा एडमिट भएँ। त्यहाँबाट उनीहरूले यसो हेऱ्यो, यो त हुँदैन, अब इन्फेक्सन गर्नुपर्छ भन्यो होइन। त्यहाँबाट फेरि सर्जरी गर्छौ, त्यो सर्जरी गर्नुपर्छ भन्यो। त्यहाँबाट सर्जरी अब मैले भनेँ है, हात बिग्रिनुभन्दा त बरु सर्जरी गरेको नै ठिक होला जस्तो लाग्यो नि त, इन्फेक्सन भएको थियो होइन, पुरा पाकेको थियो। त्यहाँबाट त्यसको बादमा फेरि तिनीहरूले सर्जरी गर्यो। सर्जरी चाहिँ स्किन ग्राफ्टिङ गर्नुपर्छ भन्यो है। अन्त स्किन ग्राफ्टिङ, स्किन चाहिँ कहाँबाट निकाल्ने भन्दा चाहिँ यहाँ फिलाबाट निकाल्ने भन्यो, फिलाबाट निकाल्ने भन्यो, फिलाबाट स्किन निकालेर चाहिँ यो माथि लाउने भन्यो होइन। अन्त यो माथि लाउने भन्यो। अन्त त्यहाँबाट ठिकै छ भनेर त्यहाँबाट भोलिपल्ट मलाई सर्जरीको लागि लग्यो। त्यहाँनिर एनेस्थेसिया सेस्थेसिया सर्जरी भयो, 1-2 घन्टा, 2-3 घन्टामा सर्जरी कम्प्लिट पनि भयो। त्यहाँबाट हातमा पुरा ब्यान्डेजहरू होइन, के के अब अपरेसनको प्रोसिजरहरू सबै गरेर निकालिदियो। त्यहाँबाट 3 दिन जस्तो एडमिट गर्यो। त्यहाँबाट मलाई सिक लिभ पठाइदियो घरमा होइन। अन्त घर आएँ, घरमा आएर 1 महिना जस्तो बसेँ। यहाँ 1 महिनाको सिक लिभ दिएको थियो होइन, सिक लिभ आएर घरमा बसेँ। त्यहाँबाट बिस्तारै ठिक हुँदै गयो, ठिक हुँदै गयो, ठिक हुँदै गयो। त्यहाँबाट म पल्टन फर्किएँ। पल्टन फर्केर है सबै हातहरू पनि एकदम ठिकठाकै भयो, नर्मल भयो। अब अहिले त एकदम एक्सर्साइज सेक्सर्साइज पुरै गर्छु होइन, पुसअप्स होइन, अब त्यही त हो, बिहान बेलुका होइन। अब हरेक चिज गर्नु सकिन्छ है होइन, भारी उठाउनु इच एन्ड एभ्रिथिङ सबै सकिन्छ। तर अलिकति हो, हेर्दा चाहिँ अलिकति भद्द देख्छ कि। अन्त मलाई मान्छेहरूले कति क्वेसन्स गर्छ नि त क्या, के भएको के भएको भन्छ नि त होइन। अनि यो चाहिँ मैले एक्चुअलमा चाहिँ ट्याटो निकालेको है। र म चाहिँ भन्छु अहिलेको भाइ बहिनीहरूलाई है, तपाईँहरूको जति पनि ट्याटो छ, ट्याटो चाहिँ नबनाउनु, किनभने कुनै पनि सरकारी जबमा है यो ट्याटो चाहिँ लिँदैन प्रायः, यस्तो यस्तो हुन्छ है। यो चाहिँ अहिले त अब त्यस्तो साह्रो छैन, अहिले म रिटायर भएको 3 साल भयो। यो मैले गरेको लगभग 2013मा गरेको, यो लखनऊ कमान्डमा गरेको है। तर अहिले त्यस्तो केही प्रब्लम छ, सबै ठिकठाक छ। र खास कहानी चाहिँ के हो, मान्छेहरूलाई मलाई सोधिरहन्छ नि त, ए भाइ यो हातमा चाहिँ के भएको, जलेको, आगोले पोलेको के हो यस्तो भन्छ नि त होइन। अब सोधिरहन्छ जसले पनि होइन, चिने अब चिनेको मान्छेलाई त अभियसली थाहै छ कि यो मान्छे यस्तो हो, यो मान्छेले आर्मीमा हुँदाखेरि ट्याटो रिमुभ गरेको हो भन्छ नि त होइन। तर नचिनेकोले चाहिँ अब प्रायः जस्तो अब यताउति नचिनेकोले त सोध्छ होइन, उहाँहरूले सोद्धा चाहिँ यस्तो भन्छ कि। अनि म चाहिँ है हाम्रो जेनेरेसन्स है जो पनि छ क्या, ट्याटो नहान्नु क्या। मान्छे भएपछि क्रिस्टियानो रोनाल्डो जस्तो हुनु क्या। अब हेर्नुहोस् उसले ब्लड दिन्छ होइन सालमा, ब्लड दिनेको लागि भने पनि उसले कति एउटा ट्याटो धरिहाल्ने छैन क्या, एउटा इन्फेक्सन हुन्छ भनेर। तर यो हुन त मेरो ट्याटो हान्दा इन्फेक्सन भएको होइन, यो मैले ट्याटो तपाईँको 2003-4तिर हानेको होला, किनभने म भर्ती 2006मा भएर गएको होइन। त्यो ट्याटो इन्फेक्सन भएको होइन, यो चाहिँ मैले सर्जरी गर्दाखेरि अब त्यस्तो डरलाग्दो इन्फेक्सन भएको होइन, त्यो अब घाउ नसुकेर अलिअलि त्यो पाकेको मात्रै क्या, अलिकति पिपसिप जमेको थियो। तर पनि है मैले अब त्यहाँबाट गएर चाहिँ लखनऊ कमान्डमा गएर अपरेसन गरेर सर्जरी गरेर ठिकठाक भयो है। तर यसले चाहिँ कोही प्रब्लम हुँदैन, तर देख्दा चाहिँ अलिकति मान्छेहरूले देख्दा चाहिँ अलिकति डर लाग्दो रहेछ, यो डरेको के के भन्दो रहेछ है। सो एक्चुली चाहिँ यो चाहिँ हो है रिजल्ट चाहिँ खास चाहिँ यस्तो भयो। र म अहिलेको जेनेरेसन्सको है र जसलाई पनि भन्छु प्लिज ट्याटो चाहिँ नहान्नुहोस्, किनभने अहिलेको उमेर होला तपाईँको 17-18 वर्ष होइन, उमेरमा जोसमा हान्नुहुन्छ, तर पछि गएर चाहिँ त्यसको अहिलेको मजा चाहिँ पछिको सजा हुन्छ। So I request all to not do tattoo है। ट्याटोले किनभने अब हुन त मान्छेको आफ्नो आफ्नो इच्छा हुन्छ, आफ्नो आफ्नो प्रोफेसनल हुन्छ, तर म चाहिँ भन्छु जो चाहिँ सरकारी जब्सहरू एप्लाई गर्छ होइन, जो चाहिँ सरकारी जब्सहरूको लागि अब कतिजना ट्राई गरिरहनु भएको छ, उहाँहरूको लागि चाहिँ यो नगर्नु, किनभने यो गऱ्यो भने डरलाग्दो हुन्छ है। र मैले स्किन ग्राफ्टिङ चाहिँ कहाँबाट गरेको भन्दा चाहिँ हेर्नु ल, स्किन ग्राफ्टिङ चाहिँ मैले यहाँबाट गरेको फिला है, त्यस्तै भएको छ यहाँ पनि, यहाँबाट चाहिँ निकालेको मैले स्किन ग्राफ्टिङ निकालेँ होइन। अन्त किनभने फौजमा डिसिप्लिन म्याटर गर्छ नि त होइन। अब त्यो त झन् मेरो राइट ह्यान्डमै थियो क्या, अब राइट ह्यान्डमै क्या।
लोडिङ गर्दा पनि पहिल्यै देख्ने होइन। सो that's why मैले पनि सोचेँ, यार यो पनि ठिक होइन, किन फौजमा लागिहालेँ होइन, डिसिप्लिन त राख्नै पऱ्यो होइन। That's why I do it क्या। तर ठिकै छ अहिले एकदम है, एकदम म है एकदम फिट एन्ड फाइन क्या। अब त्यस्तो केही प्रब्लम छैन, तर देख्दा चाहिँ डरलाग्दो देख्छ होइन, तर केही प्रब्लम छैन। र एक्चुअलमा चाहिँ है यस्तो छ, हेर्नु नि, तपाईँहरूलाई देखाइदिएको है। तर प्रब्लम भने चाहिँ केही प्रब्लम छैन क्या, प्रब्लम छैन। हर यसमा मलाई काम गर्नु यताउति जानु केही प्रब्लम छैन। यति हो कि देख्दाखेरि अलिकति नराम्रो देख्छ भनेर मात्रै हो क्या। र यो भिडियो मार्फत चाहिँ I want to tail कि है अहिलेको जेनेरेसन जेनजिसहरूलाई चाहिँ है म भन्छु है, कसैको ट्याटो देखेर होइन, कसैको अब फुटबलर्सहरू होइन, अब किनभने बक्सिङहरू खेल्ने प्रायः जस्तोको ट्याटो हुन्छ होइन, तिनीहरूलाई देखेर चाहिँ आफूमा पनि नहान्नु क्या यो ट्याटो क्या। जब तिमी बन्छौ तब हान्नु, तर नबनी चाहिँ नहान्नु क्या। जब तिमी प्रोफेसनल हुन्छौ कुनै पनि साइडमा, त्यति बेला हान्दा तिमीलाई कोही दिक्कत हुँदैन। तर अरूलाई देखेर अरूलाई इन्सपायर भएर चाहिँ कहिले ट्याटो नहान्नु। यो चाहिँ एउटा इक्जाम्पल हो होइन, खुद मै हो। सो आफूसँग लोयल बस्नु होइन, र अब आफूलाई पनि थाहा हुन्छ मैले के गर्नुपर्ने कसो गर्नुपर्ने है। र लास्टमा म के भन्छु भने अब प्लिज don't do tattoos क्या, ट्याटुज गरेर केही फाइदा छैन। सो होप है तपाईँहरूलाई मेरो सानो स्टोरी मन पऱ्यो होला। यो चाहिँ मसँग घटेको घटना हो, यो खुद मेरै स्टोरी हो, मेरै हातको हो होइन। सो तपाईँहरू पनि ट्याटो गर्नुभन्दा अगाडि चाहिँ सोच्नुहोस्, किनभने ट्याटो भनेको एकपल्ट हो तर लाइफ टाइम हो। So think before you do. Thank you, thanks for watching.